जुन तरिकाले यताको लगानीकर्ताहरूले यसलाई बुझिरहेछ त्यो चाहिँ मलाई एकदमै डेन्जर जस्तो लागिरहेछ। उहाँहरूलाई त यहाँ पैसा लगाएपछि पैसा आज लगाएपछि भोलि बढ्छ, पर्सि झन् बढी बढी हुँदै जान्छ भन्ने त्यस्तो किसिमले सोचिराख्नु भएको छ। एफडीमै आफ्नो डिपोजिट गऱ्यो भने पनि हामीलाई त त्यति क्विक त चाहिएको छैन, हामी वेट गर्न तयार छौँ। तर कम्पनीमा इन्भेस्ट गर्दाखेरि चाहिँ हामीलाई क्यापिटल गेनै चाहिएछ। मार्केटै यस्तै छ भनौँ, राइटको पछि दगुर्ने, बोनसको पछि दगुर्ने, यसमा चाहिँ इन्भेस्ट गर्नुहुन्न भनेर हामी बसिरहेको हुन्छौँ, तर त्यही कम्पनी सर्किटको सर्किट लागेर गइरहेको हुन्छ, हामीलाई गलत बनाइदिइरहेछ। इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ छान्नु पर्यो। ब्याङ्किङ सेक्टरको केही कम्पनीहरू भेटाउँछु, अब त्यसमा इन्भेस्टमेन्ट गरेर भोलिको दिनमा बेयर मार्केट आयो भने पनि त्यसमा चाहिँ हाम्रो क्यापिटल चाहिँ इरोड हुँदैन जस्तो मलाई चाहिँ फिल भइरहेछ। टेक्निकलमा जहिले पनि यसो हुन्छ भनेर 100% प्रेडिक्सन भन्ने कुरा हुँदैन। नियामकको केही डरै छैन जस्तो भयो, ऊ त एकदमै खुलेरै म्यानुपुलेट गरिरहेछ, अर्निङमा म्यानुपुलेट गरेर भोलि प्राइसमा म्यानुपुलेट गर्नको लागि नै गरिएको यो कुराहरू। नियामक जहिलेसम्म स्ट्रङ हुँदैन यो हाम्रो सेयर मार्केटको विकास हुँदैन जस्तो मलाई पनि लाग्छ।
सुरुमा सिक्ने, सिकाइ कति पनि खर्चिलो छैन अनि बुझ्ने सेयर बजार। बुझ्नलाई अनुभवका कथाहरू काफी छन्। लगानी आफूसँग जे छ जति छ त्यहीबाट सुरु गर्ने। कति सुन्दर छ, कति सहज छ अनि कति सम्भावनाका रेखाहरू कोरिएका छन् यो सेयर बजारको यात्रामा। र त तपाईको आर्थिक समृद्धिमा सेयर बजारले राम्रो योगदान दिन सक्छ। हामी केही श्रृङ्खलाहरूदेखि नै निरन्तर रूपमा देखाइरहेका छौँ सेयर बजारभित्रका सम्भावना र चुनौतीका कथा, र त्यसमा पनि सुदूरमा रहेर सेयर बजारमा सक्रिय हुनेहरूको अनुभव। आजको कार्यक्रममा हामी धनगढीमा सबैभन्दा बढी सक्रिय लगानीकर्ता मध्येका एक दिपेश केसीको लगानी अनुभव सुन्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
दिपेशजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
सुरु नै यहीँबाट गरौँ कि विशेष गरी सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय धेरै लगानीकर्ताहरू बढिरहेका छन् भन्ने पनि सुनेको छ, के छ यहाँको स्थिति?
हजुर, अहिले चाहिँ हाम्रो 38 नम्बर ब्रोकर र सँगै एउटा अर्को ब्रोकर पनि हाम्रो टिकापुरमा आइसक्नु भएको छ। यसले गर्दा नै धेरै लगानीकर्ताहरू बढ्नु भएको छ। अनि लगानीकर्ताहरू त बढ्नु भएको छ, तर लगानीकर्ताहरूलाई यही इन्भेस्टमेन्ट सम्बन्धी नलेजहरूको चाहिँ कमी नै मानिरहेको छु म। यहाँ लगानी गर्दाखेरि चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा नलगानी गरेर यसलाई चाहिँ कस्तो भन्दाखेरि क्विक मनीको रूपमा सोचेर लगानी गरिरहेछ यहाँ धेरै लगानीकर्ताहरूले। यसले गर्दा अब भोलिको दिनमा उनीहरूको लगानी जोखिम हुने सम्भावना म एकदमै देखिरहेको छु। यो एक किसिमको अहिले यत्रो लगानीकर्ताहरू बढ्नुमा यो सोसल मिडियाहरू भयो, थुप्रो यो क्लब हाउस अनि जुम मिटिङहरू यताउता यो कुराहरूले गर्दा धेरै एडभर्टाइज भयो यो सेयर बजार सम्बन्धी, ए यो त एकदमै क्विक पैसा बन्ने ठाउँ रहेछ भनेर। अनि जुन तरिकाले यताको लगानीकर्ताहरूले यसलाई बुझिरहेछ त्यो चाहिँ मलाई एकदमै डेन्जर जस्तो लागिरहेछ। उनीहरूको अब भोलिको दिनमा क्यापिटल इरोड हुने कुरा सम्बन्धी त उनीहरूले सोचेकै छैन, यहाँ त पैसा बन्छ मात्र भन्ने सोचिरहेछ जस्तो लागिरहेछ। यताको धेरै जस्तो लगानीकर्ता जो अहिले नयाँ हुनुहुन्छ, स्पेसली जसले चाहिँ बुल बियर देख्नु भएको छैन, यो अहिले आएर अहिले यो बुल मात्र जसले देखिराख्नु भएको छ, उहाँहरूलाई त यहाँ पैसा लगाएपछि पैसा आज लगाएपछि भोलि बढ्छ, पर्सि झन् बढी बढी हुँदै जान्छ भन्ने त्यस्तो किसिमले सोचिराख्नु भएको छ। त्यसैले सेयर शिक्षाको चाहिँ अलिक कमी जस्तो मानिरहेको छु।
भनेको मतलब चाहिँ यहाँ जो जो नयाँ लगानीकर्ता हुनुहुन्छ उहाँहरू चाहिँ यो पछिल्लो समय आएको बुलदेखि मात्र लगानी गरिरहनु भएको छ।
हजुर एकदमै। पछिल्लो समयको बुलदेखि भन्दाखेरि पनि बुल लगभग लगभग 2100 2200 मार्केट पुगिसकेपछि जो अब पुरानो लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले जुन तरिकाको क्यापिटल गेन गर्नुभयो त्यो देखेर ओ यो त राम्रो पैसा बन्ने ठाउँ रहेछ, यो त आज लगायो भने भोलि पैसा बढी हुँदो रहेछ, त्यो किसिमको एक किसिमको आकर्षण देखेर धेरै लगानीकर्ताहरू आउनु भएको छ,
जसले वास्तवमा बजार घटेको देख्नु भएकै छैन।
देख्नु भएकै छैन। अनि त्यसैले गर्दा भोलिको दिनमा इभन कस्तो भन्दाखेरि सेक्टर वाइज हेर्दाखेरि हजुरको अब ब्याङ्किङ, फाइनान्स, डेभलपमेन्ट ब्याङ्कहरूको धेरै राम्रो राम्रो कम्पनीहरू पनि छ, तर उहाँहरूलाई क्विक मनी चाहिएछ। आज इन्भेस्ट गरेपछि 10 दिनमा डबल भइहालोस् त्यस्तो किसिमको। अब त्यसको लागि फेरि उहाँहरूले यस्तो हाई रिस्की इभन हजुरको नेगेटिभ इपिएस भएको कम्पनीहरूमा लगानी गरिराख्नु भएको छ, उहाँहरूलाई यो सम्बन्धी मतलबै भएन कम्पनीको फन्डामेन्टल कस्तो छ होइन। उहाँहरू चाहिँ आफ्नो अब चिनी जानेकोलाई सोध्ने, सोधेको भरमा अब त्यसरी लगानी गर्ने, उहाँहरूको क्यापिटल गेन त भइरहेछ अहिले, अनि यो म रमाउँदै गइराख्नु भएको छ, आफ्नो क्यापिटलहरू बढाउँदै गइराख्नु भएको छ। कसैले 1 लाख लगाउनु भएको थियो, 1.5 लाख भयो, अब उहाँहरूले अरू पैसा खोज्दै ए यहाँ त पैसा बन्दो रहेछ भनेर अरू पैसा क्यापिटलहरू जम्मा गर्दै लगाउँदै गरिराख्नु भएको छ। अनि त्यो कारणले गर्दा नयाँ लगानीकर्ताको लागि चाहिँ म चाहिँ रिस्की मानिरहेको छु अहिले चाहिँ।
अब उहाँहरू प्रवेश त गरि नै सक्नुभयो होइन बजारमा, अब उहाँहरूले के के कुरामा ध्यान दिनुभयो भने चाहिँ त्यो रिस्कलाई कम गरेर सकिन्छ जस्तो लाग्छ?
उहाँहरूले स्पेसली म चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू छानेर हेरेर होइन, आफूलाई हेर्न आउँदैन भने चाहिँ सोधेर या त्यो सम्बन्धी आजभोलि त थुप्रो क्लासेसहरू, अनलाइन क्लासेसहरू अब सिक्नको लागि राजधानी नै काठमाडौँ नै जानुपर्छ भन्ने पनि छैन, अनलाइन क्लासेसहरू हुन्छ। अनि चाहिँ फन्डामेन्टल टेक्निकल अहिले थुप्रो क्लासेसहरू यहीँ घरमै बसेर कोठामै बसेर लिन सकिन्छ। त्यो सम्बन्धी नलेज लिएर अनि त्यसपछि फर्दर इन्भेस्टमेन्ट गर्दा चाहिँ म राम्रो होला भन्ने भइरहेछ। तर यहाँ कस्तो छ भन्दाखेरि अब जस्तै कोही साथीहरूले मलाई पनि सोध्नुहुन्छ केमा इन्भेस्ट गर्दा ठिक होला भनेर, अब म चाहिँ अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरू सजेस्ट गर्दाखेरि अब के छ भन्दाखेरि ब्याङ्किङको राम्रो राम्रो स्ट्रङ कम्पनीहरू जो अहिले पनि अन्डर भ्यालुड छ, अब त्यो सजेस्ट गर्दाखेरि के हुन्छ, क्यापिटल गेन हुँदैन त्यसमा। क्यापिटल गेन हुँदैन भन्दाखेरि अनि चाहिँ साथीहरू भन्नुहुन्छ के सजेस्ट गरेको तपाईँलाई थाहै नरहेछ, उहाँ हाइड्रोमा त्यो फलानु हाइड्रो अस्ति उसले भनेको थियो तपाईँले राम्रो छैन, त्यो फन्डामेन्टली विक कम्पनी हो भन्नुभयो, त्यो कम्पनी 3 गुणा 4 गुणा बढिसक्यो, तपाईँलाई नआउँदो रहेछ, तपाईँ खालि यो गर्नुहुन्छ भने दोस्रो दिनबाट मलाई सोध्न छोडिसक्यो। अब सबैलाई क्विक मनी चाहिएछ, एउटालाई यसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा होइन कि अब के भन्ने, यसलाई एक किसिमको जुवाइको रूपमा भनौँ, अब शब्द त राम्रो होइन तर त्यो किसिमले सोचिराख्नु चाहिँ भएको छ है। किनकि हामीले जग्गै किन्यो भने पनि, हामीले एफडीमै आफ्नो डिपोजिट गऱ्यो भने पनि हामीलाई त त्यति क्विक त चाहिएको छैन, हामी वेट गर्न तयार छौँ। तर कम्पनीमा इन्भेस्ट गर्दाखेरि चाहिँ हामीलाई क्यापिटल गेनै चाहिएछ, एकदमै क्विक क्यापिटल गेन चाहिएछ। यो चाहिँ सोचै मलाई चाहिँ गलत जस्तो लाग्छ। हामीले त क्यापिटल गेन त एउटा पार्ट मात्र हो, हामीले त खास इन्जोय गर्ने भनेको कम्पनीको ग्रोथलाई इन्जोय गर्ने हो, उसको अर्निङलाई इन्जोय गर्ने हो, उसँगै हामी बढ्दै जाने हो नि। अनि त्यो सँगसँगै त्योसँग आउने कुराहरू हो यो क्यापिटल गेन भन्ने कुराहरू। तर यहाँ चाहिँ खालि क्यापिटल गेनलाई मात्र हेरिरहेको छ सबैले, आज लगायो भोलि बढ्नै पर्छ, नबढ्यो भने त यो सेयर बजारमा लगाएको के भयो भन्ने भएको छ। त्यही त्यो सम्बन्धी हो। अब त्यही सेयर शिक्षाकै कमी भनौँ यसलाई, या हाम्रो मार्केटै यस्तै छ भनौँ, राइटको पछि दगुर्ने, बोनसको पछि दगुर्ने है। अब बाहिरको मार्केटहरूको अध्ययन गर्दाखेरि ती मार्केटहरूमा त बोनसलाई पनि त्यति रुचाउँदैन, राइटलाई त झनै रुचाउँदैन। अब कम्पनीको ग्रोथको लागि कम्पनीले लिइरहेछ भने त्यो डिफ्रेन्ट सिनेरियो हुन्छ। अब हाम्रोमा त ऋण तिर्नको लागि, अब बुल मार्केटमा सेयर स्क्रिप्टलाई म्यानुपुलेट गर्नको लागि पनि यो हजुरको राइटहरूको कुराहरू इस्युहरू उठिरहेको हुन्छ। त्यसैले अब यहाँको मार्केटै त्यस्तै छ। अब हामीले ल यो कम्पनी ठिक छैन है, यसले गलत कुराको लागि राइट को उ गरिरहेछ, यसमा चाहिँ इन्भेस्ट गर्नुहुन्न भनेर हामी बसिरहेको हुन्छौँ, तर त्यही कम्पनी सर्किटको सर्किट लागेर गइरहेको हुन्छ, हामीलाई गलत बनाइदिइरहेछ। तर म चाहिँ यदि पर्सनल्ली यदि भन्ने हो भने चाहिँ मलाई चाहिँ त्यति क्विक मनी चाहिए पनि छैन यो मार्केटबाट। एकदमै फन्डामेन्टली स्ट्रङ कम्पनीहरू समातेर राखिरहेको छु। केही ट्रेड चाहिँ गर्छु, केही ट्रेड गर्दाखेरि त्यस्तो सानो तिनो कम्पनीहरूमा 10% 20% आइरहेछ, ट्रेड गरिरहेको छु। तर त्यस्तो क्विकको लागि चाहिँ म चाहिँ गइरहेको छैन र म आफ्नो साथीहरूलाई, क्लोज सर्कलको मान्छेहरूलाई त्यो सजेस्ट पनि गरिरहेको हुन्छु।
त्यस्तो यहाँ तपाईँले भन्नुभयो कि नयाँ लगानीकर्ताहरू विशेष गरी एकदम क्विक मनीका लागि मात्र ट्रेड गरिरहनु भएको छ, बजार बुझ्नु भएको छैन होइन, अझ उहाँहरूले घटेको बजार त देख्नु भएकै छैन कि अस्ति 150-200 अङ्क घट्दाखेरि नै धेरै लगानीकर्ता आत्तिनु भएको थियो होइन। खासमा तपाईँको अनुभवले के भन्छ, यति पर्सेन्ट चाहिँ ट्रेड गर्दा हुन्छ, यति पर्सेन्ट इन्भेस्ट गर्नुपर्छ, यस्ता कम्पनीहरूमा लगानी गर्नुहुन्छ वा हुँदैन भन्ने कुरामा चाहिँ तपाईँको अनुभवले चाहिँ के भन्छ?
म चाहिँ पहिला म आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजी भन्छु। म चाहिँ 65% चाहिँ मेरो इन्भेस्टमेन्टै हो। त्यो इन्भेस्टमेन्ट पनि टाइम हेरेर हुन्छ, अब कति बेला इन्भेस्टमेन्ट, अब अहिले आएर इन्भेस्टमेन्ट गर्छु भनेपछि चाहिँ यो राइट टाइम चाहिँ होइन। इन्भेस्टमेन्ट बियरको एकदमै तल्लो उस बिन्दुमा रहेको बेला त्यति बेला हामीले स्टकहरू छानेर फन्डामेन्टली स्ट्रङ कम्पनीहरू त्यति बेला छानेर त्यो इन्भेस्टमेन्टको लागि राखेको हो। त्यो अहिले पनि इन्भेस्टमेन्ट छ र कम्पनीलाई रिभ्यू गरिरहेको हुन्छु, उसको फन्डामेन्टली कस्तो के गरिरहेको छ भनेर त्यो हिसाबले स्क्रिप्टहरू चेन्ज चाहिँ गरिरहेको हुन्छु। तर मेरो 65% पोर्टफोलियो चाहिँ इन्भेस्टमेन्ट नै छ। अनि चाहिँ लगभग 35% पोर्टफोलियो चाहिँ ट्रेड गरिरहेको हुन्छु। ट्रेड पनि अब म एकदमै विक, फन्डामेन्टली विक कम्पनीहरूमा चाहिँ म ट्रेड चाहिँ गर्दैन। म टेक्निकल पनि हेर्ने हुनाले फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई लिएर त्यसको चार्टहरूको थ्रुबाट चार्टहरू स्टडी गरेर त्यसको हिसाबले चाहिँ म इन्भेस्टमेन्ट नै ट्रेडिङ चाहिँ गरिरहेको छु। अनि म साथीहरूलाई पनि, नयाँ लगानीकर्ताहरूलाई पनि के सजेस्ट गर्छु भन्दाखेरि इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ छान्नु पर्यो। अनि स्ट्रङ कम्पनीहरू छानेर त्यसमा आफ्नो पोर्टफोलियोको अब 70-75% चाहिँ स्ट्रङ कम्पनी। अहिले पनि हामी चाहिँ फन्डामेन्टली स्ट्रङ र करिब अन्डर भ्यालुडै भनौँ ब्याङ्किङ सेक्टरको केही कम्पनीहरू भेटाउँछौँ। अब त्यसमा इन्भेस्टमेन्ट गरेर भोलिको दिनमा बेयर मार्केट आयो भने पनि त्यसमा चाहिँ हाम्रो क्यापिटल चाहिँ इरोड हुँदैन जस्तो मलाई चाहिँ फिल भइरहेछ। अब भोलि मार्केटले गरिदियो भने चाहिँ त्यो डिफ्रेन्ट कुरा भयो, तर जहाँसम्म क्यापिटल इरोड चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छानेर गऱ्यो भने चाहिँ हुँदैन। अनि म त्यही सजेस्ट गर्छु, स्ट्रङ कम्पनीहरू छानौँ, फन्डामेन्टली विक कम्पनीहरू जसको भोलि ग्रोथै छैन, अब जस्तै जसको यो अर्निङमा पनि मेनुपुलेट भइरहेको, अब जस्तै हिजो भर्खर अस्ति भर्खरकै कुरा हो यो खानी खोलाको अर्निङमा यत्रो मेनुपुलेट भइरहेछ। हजुरलाई पनि थाहा होला, यो 72को EPS देखाइदियो। अनि यो चाहिँ भोलि आउने अर्निङलाई अहिले चाहिँ देखाएर गरिरहेछ, त्यो देखाउनै मिल्दैन होइन। अब हो त्यसरी हामीले चाहिँ अध्ययन गरेर या आफूले थाहा पाउन सकिन्छ भने आफूले थाहा पाएर, नभए आफ्नो चिने जानेको जसलाई यो सम्बन्धी अनुभव छ उहाँहरूसँग सोधेर लगानी गर्नुपर्छ र ट्रेड पनि सँगसँगै ट्रेड पनि गर्नुपर्छ। त्यही 70-30को इन्भेस्टमेन्ट र ट्रेडिङ चाहिँ गर्नुपर्छ
त्यसो अहिले तपाईँले टेक्निकलको कुरा पनि गर्नुभयो, तपाईँ त्यो विषयमा केही अध्ययन पनि गरिरहनु भएको छ, तर धेरैजनाले चाहिँ कस्तो खालको कुरा गर्नुहुन्छ भने यो घट्दाखेरि घटेकै घट्छ भनेर देखाउँछ टेक्निकलले, बढ्दाखेरि अझै बढ्छ भनेर देखाउँछ टेक्निकलले, खासै भरोसा गर्न लागेको चिज होइन यो भन्नुहुन्छ नि, तपाईँको अनुभवले के भन्छ?
नै। त्यो पनि एकदमै सही हो, घटेको बेला घट्छ भनेर टेक्निकलमा जहिले पनि यसो हुन्छ भनेर 100% प्रिडिक्सन भन्ने कुरा हुँदैन। हजुरको दुईवटा अब जस्तै इलेट वेबमा पनि म इलेट वेबको प्र्याक्टिस, इलेट वेब सिकेको अनि इलेट वेबको प्र्याक्टिस पनि गर्छु। त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि मार्केट माथि गयो भने यहाँसम्म जान्छ, नभएपछि एउटा अल्टरनेट पनि हुन्छ कि तल पनि जान सक्छ है, यसको लागि पनि रेडी हुने भन्ने त्यो दुइटै अप्सनहरू दिया हुन्छ कि। अनि त्यसैले इलेट वेब नै सरी हाम्रो यो टेक्निकलमा पनि 100% भन्ने कुरा हुँदैन, केही कुराहरू त अनुभवले पनि बताउँछ, अनुभवले पनि सिकाउँछ। किनकि हजुरको के हुन्छ भन्दाखेरि विगतमा जे भएको थियो त्यो प्याटर्नले चाहिँ त्यो देखाउँछ कि ब्याक टेस्टिङ गर्दाखेरि ए यस्तो यस्तो भोल्युममा यस्तो यस्तो हुँदाखेरि प्राइसमा यस्तो यस्तो हुँदाखेरि चाहिँ यसो भएको थियो है यो स्क्रिप्टमा भने चाहिँ त्यो तरिकाले यता पनि बिहेभ गरेर हुन्छ कि अहिले पनि बिहेभ गरेर हुन्छ। अनि अब तर 100% भन्ने कुरा हुँदैन। अब त्यसमा समटाइम राइट समटाइम रङ हुने चान्सेसहरू धेरै हुन्छ। अब त्यही हो, आफू रङ हुँदाखेरि मैले कति पैसा गुमाएर राइट हुँदाखेरि कति पैसा कमाएँ भन्ने कुरा हो। स्टप लस टाइममा लगाएर होइन, म 10% गुमाउँदाखेरि म 10% या 5%मा आफ्नो स्टकलाई काटिरहेको छु, तर म अर्निङ त्यो गेन गर्दाखेरि चाहिँ म 20% 25 गरिरहेको छु भने चाहिँ त्यो त विनिङ पोजिसन नै भयो होइन। त्यसैले यसलाई एकदमै यो 100% हुन्छ भन्ने तरिकाले त सोच्नु भएन यसलाई पनि होइन। इभन फन्डामेन्टलमा पनि 100% भन्ने कुरा त छैन होइन। हामी पनि त फन्डामेन्टलमा पनि कम्पनीको फ्युचरलाई प्रिडिक्ट गरेरै त अहिले हामी प्राइसमा लगानी गरिरहेको छौँ फ्युचर ग्रोथको लागि। त्यो पनि एक किसिमको 100% भन्ने कुरा हुँदैन। त्यस्तै यो टेक्निकलमा पनि 100% भन्ने कुरा हुँदैन।
जस्तो अहिले यो तपाईँले फन्डामेन्टल 100% हुँदैन भन्दै गर्दाखेरि अहिलेको दृष्टान्तले अझ के देखाउँछ भने टेक्निकल्ली वा भनौँ न फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनीहरू चाहिँ एकदम साइडवेजमा गइरहेको जस्तो, फन्डामेन्टली एकदम विक कम्पनीहरू चाहिँ एकदमै हाई प्राइसमा गइरहेको जस्तो पनि देखिन्छ। योबाट चाहिँ विशेष गरी नयाँ लगानीकर्ताले के सिक्ने?
यसबाट म त नयाँ लगानीकर्ताहरूलाई यसबाट बच्नु नै भन्छु है। किन भन्दाखेरि अहिले देख्नमा आएको के छ भन्दाखेरि जुन कम्पनीको क्यापिटल हजुरको आउटस्ट्यान्डिङ सेयरहरू कम छ, थोरै छ, पेड अप क्यापिटल थोरै छ, त्यो कम्पनीमा प्ले भइरहेछ जस्तो फिल भइरहेछ मलाई है। अनि चाहिँ अब यसमा चाहिँ अब जस्तै फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा अब जस्तै ब्याङ्किङकै कुरा गरौँ, ब्याङ्किङको क्यापिटल धेरै ठुलो छ, अब त्यसमा प्ले गर्नको लागि त अलिक गाह्रै छ अहिलेको अवस्थामा होइन। अनि त्यसै अहिले स्पेसली प्ले भइरहेको मेरो आफ्नो विचार है, प्ले भइरहेको भनेको फाइनान्स कम्पनीहरू अनि केही विक फाइनान्स कम्पनीहरू, हाइड्रो पावरहरू त्योमा ऊ भइरहेको छ। त्यसको क्यापिटल हेर्ने हो भने चाहिँ क्यापिटल एकदमै थोरै छ, त्यसमा दुई चारजना ठुलो इन्भेस्टरहरू मिलेर त्यसलाई सजिलै त्यो स्टकलाई माथि तल गर्न सक्ने स्थिति छ। त्यही हिसाबले त्यसमा प्ले भइरहेछ र त्यस्तोमा स्पेसली नयाँ लगानीकर्ताहरूले चाहिँ छिर्नु हुँदैन जस्तो मलाई लाग्छ।
जस्तो यो पछिल्लो समय हामीले देखिरहेछौँ एउटा रेगुलेटरी संस्थाले जुन हिसाबले आफ्नो नियमनकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, तर पछिल्लो समय इन्साइडर ट्रेडिङमा होस् वा सर्कुलर ट्रेडिङमा नियामककै जिम्मेवार व्यक्तिहरू पनि लागेको भन्ने कुरा चाहिँ हामीले पछिल्लो समय सर्वोत्तम सिमेन्टको दृष्टान्तबाट पनि देख्यौँ होइन। आम लगानीकर्ता भएर भनिदिनुहोस् न, यो कुराले चाहिँ बजारलाई कस्तो असर परिरहेको छ वा यो यसमा तपाईँको धारणा के छ?
यो कुराले मेरो आफ्नो पर्सनल भ्यू भन्दाखेरि यो कुराले हाम्रो मार्केटलाई अगाडि बढ्न दिइरहेको छैन जस्तो लाग्छ है। हजुरको के छ भन्दाखेरि जसले गल्ती अब जस्तै यही हिजोकै अस्तिकै एउटा कुरा लिउँ, यो खाने खोलाकै अर्निङ चाहिँ कति उसरी इपिएस 72 देख्यो, नेगेटिभमा भएको पोजिटिभमा 72 देख्यो। हजुरको अनअडिटेड रिपोर्ट नै हो, तर जे भयो भने पनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनअडिटेड र अडिटेड र अडिटेड रिपोर्टमा 20% सम्मको तलमाथि हुँदासम्म केही हुँदैन, तर त्योभन्दा माथि गयो भने चाहिँ कारबाहीको भागीदार हुनुपर्ने हुन्छ। तर यहाँ कम्पनीले यसो गर्दाखेरि उसलाई त नियामकको केही डरै छैन जस्तो भयो, ऊ त एकदमै खुलेरै म्यानुपुलेट गरिरहेछ, अर्निङमा म्यानुपुलेट गरेर भोलि प्राइसमा म्यानुपुलेट गर्नको लागि नै गरिएको यो कुराहरू होइन। त्यसैले नियामकहरूको जुन तरिकाको अप्ठ्यारो मान्नुपर्ने हो त्यो चाहिँ छैन यहाँ कम्पनीहरूमा पनि। त्यसैले गर्दा संस्थागत सुशासन भन्ने कुरा हामी यो कम्पनीको हेर्नुपर्छ भनेर त्यसैले भनिन्छ। अनि नियामक जहिलेसम्म स्ट्रङ हुँदैन यो हाम्रो सेयर मार्केटको विकास हुँदैन जस्तो मलाई पनि लाग्छ त्यो विषयमा।
त्यस्तो भनौँ न, पछिल्लो समय अझ सुदूरपश्चिमलाई लिएर अघि तपाईँले पनि भन्नुभयो यहाँ सचेतनाको एकदम कमी छ होइन, नयाँ नयाँ लगानीकर्ताहरू एकदम इजी मनीको पछि लागिरहनु भएको छ, उहाँले फन्डामेन्टली कस्तो कम्पनी हो भनेर बुझिरहनु भएको छैन वा बुझ्न चाहिरहनु भएको छैन। यो सेयर सचेतनाका लागि चाहिँ राज्यले वा नियमनकारी निकायले चाहिँ के के गरिदिए चाहिँ सबैका लागि राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब हुन त यतातिर एक दुईवटा प्रोग्रामहरू भए, हाम्रो नेप्सेको सिइओ चन्द्र साउद नै आउनु भएको थियो यता, एकचोटि त्यो प्रोग्राम भएको थियो, तर त्यो प्रोग्राम त्यति लाभदायक थियो जस्तो मलाई लागेन। त्यति बेला स्कुले विद्यार्थीहरूलाई जम्मा गरेर उनीहरूलाई राखेर अनि हामी अब यताको दुई चारजना इन्भेस्टरहरू बसेर प्रोग्राम भएको थियो। अब त्योमा चाहिँ त्यो तरिकाले चाहिँ अलि भएन। यसमा चाहिँ एक किसिमको सेयर शिक्षा सम्बन्धी कार्यक्रमहरू एकदम लाभदायक हुने तरिकाले हजुरको लगानीकर्ताहरूलाई लाभदायक हुने तरिकाले गर्न सकिए भने त्यसले गर्दा इन्भेस्टरहरूलाई थाहा होस् कि म कुन कम्पनीमा लगानी गरिरहेको छु, कम्पनीको वस्तुस्थिति थाहा पाउने तरिका के हो, अनि चाहिँ हामीले कुन तरिकाले लगानी गर्ने, त्यो तरिकाले हामीले चाहिँ सेयर शिक्षा गर्नुपर्छ जस्तो लाग्छ। अब आयो त्यतिकै दुई चारजना जम्मा गरेर केही कुराहरू आफ्नो त्यो गरेर त्यसरी चाहिँ सेयर शिक्षा हुन्छ जस्तो लागेन। अनि यो तरिकाको योभन्दा अगाडि चाहिँ नभएको होइन, भइरहेछ, तर त्यसले चाहिँ केही पनि लगानीकर्ताहरूलाई केही पनि उपलब्धि चाहिँ भएको छैन।
जस्तो अहिले बजार अघि नै पनि हामीले छलफल गऱ्यौँ कि बजार घटेको धेरैले देखेकै छैनन्, अब बजार त एउटा पोइन्टमा गएपछि घटि नै हाल्छ होइन। तर धेरैजनाको प्रश्न के छ भने जस्तो हामी सेयर चाहिँ पैसा छ किनिहाल्छौँ, बेच्न चाहिँ कुन बेला बेच्ने हो भन्ने कुरा चाहिँ जान्दैनौँ होइन। अब कतिले यो टार्गेट सेटका कुराहरू पनि बुझ्नु भएको छैन वा त्यसलाई फलो गर्नुहुन्न। ठ्याक्कै नयाँ लगानीकर्ताहरूलाई भनिदिनुहोस् न, कसरी टार्गेट सेट गरेर कुन बेला चाहिँ सेयर बेच्ने?
हजुर, यो मार्केटमा सबभन्दा गाह्रो कुरा नै सेयर बेचेर निस्किनु हो।
अब इन्ट्री गर्नको लागि त मैले अघि पनि भने, यताउता सोधेर मान्छेहरूले भनिदिन्छ होला, धेरै जस्तो स्टकहरू सजेस्ट गरिदिन्छ, विक फन्डामेन्टली राम्रो कम्पनीहरू पनि सजेस्ट गरिदिन्छ। अब जुन कम्पनीमा प्ले भइरहेछ त्यो पनि आजभोलि त यताउता भइरहेको हुन्छ, तर निस्किने कति बेला भन्ने धेरै गाह्रो कुरा हो। अब यसमा चाहिँ सबको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब कसैले चाहिँ ट्रेडको रूपमा लिएछ भनेपछि मलाई 10% 20% चाहियो, म यसपछि निस्किन्छु, त्यसपछि त्यो स्क्रिप्ट जति जाओस् त्योसँग हामीलाई मतलब भएन भन्ने तरिकाले हुन्छ। अब म चाहिँ आफ्नो पर्सनली आफ्नो चाहिँ कसरी म्यानेज गरिरहेको छु भन्दाखेरि म चाहिँ ट्रेड गर्दाखेरि ट्रेडमा अब 10% 20% है, कोही चाहिँ 2-3 विक्सको लागि, कुन 1 महिना 2 महिनाको लागि त्यसरी चाहिँ राखेर त्यो तरिकाले ट्रेड गरिरहेको हुन्छु। अनि मलाई चाहिँ सुरुमै म गर्दाखेरि नै ल यसलाई चाहिँ योभन्दा तल गयो भने चाहिँ म यो सेयर चाहिँ हटाइदिन्छु, यति लसमा भयो भने पनि म काटिदिन्छु, योभन्दा माथि चाहिँ मैले यहाँनिर चाहिँ लिने भनेर त्यो तरिकाले एकदम स्ट्रिक्ट डिसिजन लिएर त्यो तरिकाले गर्छु। अनि चाहिँ इन्भेस्टमेन्टको त मैले हजुरलाई भनिसकेँ, यो हाम्रो बियरको एकदमै न्यून बिन्दुमै मैले लिएर स्टकहरू राखिरहेको छु। त्यो चाहिँ अब यो हाम्रो सेयर मार्केटको जुन तरिकाको साइकल छ, प्रत्येकचोटि बटमबाट 6 टाइम्स बढिरहेछ। अनि चाहिँ योपालि पनि 6 टाइमको आश गरिरहेको छु होइन। बिचमा त्यस्तो केही भइहाल्यो भने चाहिँ त्यो इन्भेस्टमेन्टको पोर्टफोलियो पनि खाली गर्छु म होइन। नभएपछि म चाहिँ अहिले अझै पनि धेरै होपमा छु। मार्केट अझै यहाँबाट अहिले त हामी आधी बुलमा छु जस्तो लाग्छ होइन, किनकि अझै ब्याङ्किङ सेक्टर भयो, लाइफ नन लाइफहरू अझै धेरै माथि जानु छ जस्तो लाग्छ। अनि त्यो हिसाबले चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ म अझै पनि वेट गरिरहेको छु। तर वेट गरिरहेको छु भन्दैमा चाहिँ कम्पनी राखेर त्यतिकै थन्क्याएको चाहिँ छैन। म कम्पनीहरूको क्वार्टरली रिपोर्टहरू एकदमै वाच गरिरहेको हुन्छु। यसको हिसाबले चाहिँ इन्भेस्टमेन्टहरूलाई फेरि चेन्ज पनि गरिरहेको हुन्छु। कुनै चाहिँ मैले सोचेको भन्दा बढी दिइसकेँ भनेपछि त्यहाँबाट म निस्कि पनि सकेको छु, त्यहाँबाट मैले आफ्नो प्रफिट बुक पनि गरिसकेको छु होइन। यो तरिकाले ट्रेडिङ गर्दाखेरि चाहिँ 10%, 15%, 20% म आफ्नो प्रफिटहरू बुक गरिरहेको छु र इभन लस पनि म काटिरहेको छु। र म इन्भेस्टमेन्टको लागि लङ रनमै गइरहेको छु र कम्पनीलाई चाहिँ म राम्ररी हेर्दै त्यो तरिकाले म गइरहेको छु।
जस्तो बजारमा अहिले हामीले बुलिस र बियरिस ट्रेन्डका कुरा पनि गऱ्यौँ, अलिकति अपेक्षाभन्दा बढी बियरिस ट्रेन्डको समय गुजारेर हामी बुल बजारमा प्रवेश गरेका छौँ। तर भनौँ न नयाँ प्रवेश गर्दै गरेका लगानीकर्ताले त अस्ति 200 अङ्कले घट्दा पनि अब बियरिस सुरु भइसक्यो भन्ने खालको चर्चा पनि गरिरहनु भएको छ। कतिले अब यो बुल चाहिँ त्यति लामो यसकारण पनि जाँदैन कि यो छोटो समयमा एकदम धेरै बढ्यो सेयर पनि भनिरहनु भएको छ। तपाईँ आफूले चाहिँ यो अनुभवले, तपाईँको अनुभवले चाहिँ के भन्छ, अबको बुल बजार सकिन लागेको हो वा अझै समय छ वा के छ?
मेरो आफ्नो भ्यूमा चाहिँ हाम्रो अहिले सेयर मार्केटको कति 28 वर्ष जति भयो, 2050बाट सुरु भएको, लगभग 2057 साल 57सम्ममा नर्मल एउटा बुल र बियर भयो। त्यसपछि एउटा साइकल सुरु भएको छ, प्रत्येक बटमबाट 6 टाइम माथि गएर अनि चाहिँ करिब 4 वर्ष 5 वर्षको टाइम लिएर बुलले अनि फेरि 3 वर्षको बियरहरू फेरि उ गरेर त्यो साइकललाई फलो गरिरहेछ। त्यो हिसाबले हेर्ने हो भने अझै 2081सम्मको त्यो साइकललाई फलो गर्ने हो भने चाहिँ त्यस्तो हुन्छ भन्ने त जरुरी छैन, त्यो फलो नै गर्नुपर्छ भन्ने छैन। तर त्यो साइकललाई हेर्ने हो भने चाहिँ 2081सम्म चाहिँ हाम्रो बुल चाहिँ रहन्छ जस्तो छ। तर म फेरि 2081सम्म नै रहन्छ भन्ने उसमा चाहिँ छैन। तर यो बुल सक्यो भन्नेमा पनि छैन म, किन भन्दाखेरि अहिले चाहिँ एक्सट्रिम बबल क्रिएट भएको भनौँ या के भनौँ, त्यो चाहिँ म खालि हाइड्रोमा मात्र देखिरहेको छु र केही फाइनेन्स र हाइड्रो र फाइनेन्सहरूमा देखिरहेको छु। म अरू त फन्डामेन्टल्ली पनि त्यस्तो एकदमै हाई पी छ जस्तो लागिरहेको छैन मलाई, न यो ब्याङ्किङ सेक्टर, न डेभलपमेन्ट ब्याङ्कहरू, इभन फाइनेन्सको पनि राम्रो राम्रो कम्पनीहरू होइन, माइक्रो फाइनेन्सहरू, माइक्रो फाइनेन्सको धेरै कम्पनीहरू अझै पनि मलाई अन्डर भ्यालुड लागिरहेछ, नन लाइफ भयो, लाइफ भयो होइन। अनि त्यो हिसाबले चाहिँ म चाहिँ बुलको अहिले मिडमै छु जस्तो लागिरहेछ। अझै त धेरै अगाडि बढ्नु छ, तर यो अगाडि बढ्नु छ भन्दैमा चाहिँ एकदमै सिधै माथि गएको गाई चाहिँ हुँदैन। अनि बिचमा अप्स एन्ड डाउन्सहरू आउँछ होला, बिचमा करेक्सनहरू आउँछ, बिचमा ठुलै करेक्सन पनि आउला होइन।
ठुलो करेक्सन आउँदाखेरि मान्छेहरूलाई फिलै होला अब बियर सुरु भयो भनेर धेरै मान्छेहरू त्यो बेला निस्किनु पनि होला होइन। अनि चाहिँ त्यही हिसाबले मलाई चाहिँ यो बुल चाहिँ अझै पनि छ, अझै हामी मिडमै छौँ जस्तो लाग्छ।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका हाम्रा दर्शक वा हामीलाई सुनिरहनुभएका श्रोतालाई तपाईँको सन्देश के छ?
लगानी गर्दाखेरि चाहिँ स्पेसली फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हामीले छान्नुपर्छ होइन, रिपोर्टहरू हेरेर। अब रिपोर्टहरू हेर्ने भन्दाखेरि हाम्रो के छ भन्दाखेरि हामी इपिएस हेऱ्यो, यसको फलानुको इपिएस यति, फलानुको इपिएस यति, त्यो मात्र होइन नि, हामीले धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। क्वार्टरली रिपोर्टहरू हेर्नु पऱ्यो, अर्निङ त भयो, त्यो अर्निङ कहाँबाट आयो होइन। अब पानी बेच्नेले जमिन बेचेर अर्निङ गर्यो भने चाहिँ त्यसलाई कतिको अर्निङ मान्ने हामीले होइन, त्यो सबै हामीले गहिराइमा गएर अध्ययन गरेर होइन त्यो तरिकाले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अनि राम्रो तरिकाले अध्ययन गरेर इन्भेस्टमेन्ट गरेको पैसा चाहिँ मलाई चाहिँ यो सेयर मार्केटमा डुब्दैन, किनकि हाम्रो कन्ट्री इभन कुनै पनि कन्ट्री के भन्छ त्यसलाई डाउनतिर चाहिँ जाँदैन, सबै हाम्रो समाजहरूको ग्रोथ नै भइरहने हो। ग्रोथ हुने हो भने चाहिँ त्यो समाजभित्रै, त्यो देशभित्रै रहेको हाम्रो सेयर मार्केट भन्दाखेरि हाम्रा कम्पनीहरू पनि ग्रोथ हुने नै हो होइन। त्यसैले राम्रो अध्ययन गरेर गरेको इन्भेस्टमेन्टहरू चाहिँ डुब्दैन, भोलिको दिनमा राम्रै प्रतिफल दिन्छ जस्तो लाग्छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
सेयर बजार अवसरको खानी हो, सम्भावनाको रानी हो। चुनौतीको पर्खाल त हुँदै हो, तर सो पर्खालको वैकल्पिक बाटो अर्थात् अध्ययनतिरको बाटो गए गाह्रो केही छैन, हुँदैन। र त चुनौतीका पर्खालहरू भत्काएर सम्भावनाका रेखा कोर्दै समृद्ध जीवनको यात्रामा लाग्न तपाईँ हामीले ढिलो गर्नै हुँदैन, हुँदैन। हवस् त, आजका लागि कार्यक्रम मिसन सुदूरपश्चिम यति नै। अर्थ सरोकार पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्कार, जय सुदूरपश्चिम।